स्वागत गर्न चाहन्छु। कार्यक्रम भेटघाटमा छु आज हामी तपाईँको माझमा युट्युब च्यानल रङ्गमञ्च नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै स्वागत गर्न चाहन्छु। आज हामी यस्तो व्यक्तिसँग भेट भएका छौँ, तपाईँलाई पनि अचम्म लाग्नेछ, जुन व्यक्तिको तपाईँले नाम सुन्नुभयो भने नेपालको सबैभन्दा पहिलो रेस्लिङमा चाहिँ हात हाल्नुभएको, नाम चिनाउनु भएको, आफ्नो नामलाई माथि उच्च राख्नुभएको त्यस्तो व्यक्तिसँग चाहिँ आज हामी कुराकानी गर्नेछौँ। हाम्रो माझमै हुनुहुन्छ भगवती खड्का युनिका हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
Bhagwati Khadka Unica, that's my name. I'm a good for good, bad for bad. My target is WWE champion.
सन्चै हुनुहुन्छ?
आराम।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल चाहिँ म रेस्लिङमै व्यस्त नै छु।
हजुर
विभिन्न महोत्सवहरूमा पनि खेलिरहेको छु। अनि अहिले चाहिँ दिल्लीमा खेल्दैछु यही अप्रिलको 9 तारिक।
हजुर,
त्यसको लागि चाहिँ प्र्याक्टिस गरिरहेको छु।
प्र्याक्टिस गरिराख्नु भएको छ। कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ आजभोलि चाहिँ रेस्लिङमा महिला सबैभन्दा नेपालको पहिलो महिला रेस्लिङमा चिनाउन, आफ्नो नाम चिनाउन सफल हुनुभयो, कतिको गर्व महसुस गर्नुहुन्छ?
एकदमै गर्व गरिरहेको छु होइन। महिलाहरूले चाहिँ केही गर्न सक्दैन होइन, अझै पनि हाम्रो देशमा चाहिँ महिलाहरू चुलो र चौका मात्र सीमित छन् होइन। अनि रेस्लिङ चाहिँ अब नेपालमा छँदै छैन के, कसैले नगरेको गेम हो। डब्लुडब्लुईमा हेर्नु कति खतरा खतरा केटीहरू फाइटहरू खेलिरहेको हुन्छ, अचम्म लाग्छ, तर हाम्रोमा छैन नि।
हजुर।
त्यस कारणले म चाहिँ अब पहिलादेखि नै अलिक आँटिलो स्वभावको थिएँ। अनि डब्लुडब्लुई हेर्थेँ, अकस्मात हिमालयन टाइगरलाई भेटेँ, मसँग ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाइहालेँ। अमेरिकाको the great चिनेसँग चाहिँ मैले अर्घाखाँची बुटोल खेल्ने अवसर पाएँ। अनि नेपाल
जुन कुरा सानैदेखि सोच्नु भएको थियो, जुन सपना बोक्नु भएको थियो, त्यो सपना चाहिँ आज पुरा भएको छ होइन?
हजुर।
अनि हजुर रेस्लिङमा मात्र नाम चिनाउन सफल हुनु हुँदैन कि फिल्मी क्षेत्रमा पनि हुनुहुन्छ होइन? यो फिल्मी लाइनमा पनि कसरी जानुभयो र कहिलेबाट सुरु गर्नुभयो हजुरले?
मेरो चाहिँ फर्स्टमा त म गायिका थिएँ होइन, एउटा एल्बम पनि निकालेँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ म फिल्म फाइट गर्न थालेँ कि। अनि फाइट गर्दा गर्दा फाइट कलाकारै भएँ, राम्रो एउटा प्रोफेसनल कलाकार भएको थिएँ। मैले लगभग 2-3 दर्जनभन्दा बढी मुभीहरू गरिसकेको छु होइन।
हजुर।
अनि अहिले चाहिँ रेस्लिङमा चाहिँ एकदम धेरै पछि लागेको, म 2069 सालबाट सुरु गरेँ।
ओ, त्यसको मतलब चाहिँ हजुर फर्स्टमा चाहिँ गायिका हुनुहुन्थ्यो कि एउटा आफूले गायिका बनेर चिनाउँछु र यो रेस्लिङमा पनि हात हाल्छु, अगाडि बढ्छु भन्ने सोच्नु भएको थियो कि गायिका नबनेर म फिल्ममा अरू नै अभिनय गर्छु, केही थियो त्यस्तो?
फर्स्टमा चाहिँ गायिका बन्ने एउटा ठुलो सपना थियो मेरो।
हजुर।
अनि अब गायनमा खासै त्यति राम्रो भोइस पनि छैन होइन, तर इन्ट्रेस्टिङ भित्रको एउटा फिलिङ होइन, त्यस मेरो गायिका बन्ने नै थियो।
हजुर।
अनि राम्रो एउटा कलाकार बन्छु भन्ने थियो। रेस्लिङ चाहिँ अब मलाई त्यो रेस्लिङ त्यतिर त्यति नलेज थिएन कि, फिल्म फाइट गर्थेँ।
हजुर।
अनि अब ज्यान हेभी भएको कारणले सबले हो रेस्लिङमा ट्रेनिङ गर, रेस्लर बन भन्थ्यो कि। पछि पछि डब्लुडब्लुई हेर्न थालेँ, त्यसपछि मलाई पनि रेस्लिङको भूत चल्यो कि।
यसको मतलब प्राय धेरै कलाकारहरूले चाहिँ भन्नुहुन्छ, एउटा थिगो भनौँ न, जस्तो थिगो जस्तै होइन, आफूले गाउन सक्छ, राम्रो गाउँछ होइन, तर पनि त्यति राम्रो खासै स्वर चाहिँ होइन, तर पनि एउटा गाउने मनदेखि नै आउँछ भनेर चाहिँ भन्नुहुन्छ। कस्तो स्वर आफूले मूल्याङ्कन गर्ने होइन नि त, स्वर त दर्शक श्रोताहरूले मूल्याङ्कन गर्ने हो होइन?
हजुर,
के लाग्छ तपाईँलाई चाहिँ यसमा चाहिँ?
त्यो त हो, तर खासै त्यस्तो राम्रो त गाउँदिनँ, इन्ट्रेस्ट मात्रै।
एउटा गीत गाएर सुनाइदिनु न त हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ।
अहिले चाहिँ मैले क्विन अफ नेपाल भन्ने फिल्म बनाउँदैछु होइन।
फिल्म पनि बनाउँदै हुनुहुन्छ?
हजुर, अहिले स्टोरी रेडी भएको छ। हल्का चाहिँ मैले त्यो क्विन अफ नेपालको थोरै एउटा हल्का 2 हरफ मात्र भन्छु है त।
हजुर।
गरिब दुखीलाई बचाउने, दुश्मनहरूलाई हटाउने, दिँदिन यसले कसैलाई पाउने, पल्ला हाँक्ने क्विन अफ नेपाल। यो चाहिँ मैले हल्का गाएको छु।
वाउ, इमेजिङ, एकदमै राम्रो होइन, मलाई एकदमै मन पर्यो र दर्शक श्रोताहरूलाई पनि मन परेको छ होला। यस्तो राम्रो स्वर छ हजुरको अनि गीत पनि राम्रो लेख्नु भएको रहेछ, तैपनि आफूलाई किन कमजोर सोच्नुहुन्छ?
कमजोर त सोचेको छैन, तर पनि कसैको मन जित्न चाहिँ सकेको छैन।
एउटा भनाइ होइन,
अब बिस्तारै अब मैले यो क्विन अफ नेपाल मुभी बनाएपछि चाहिँ दर्शकहरूको मनमा मन जित्छु भन्ने चाहिँ एउटा आश गरेको छु।
एउटा आश गर्नुभएको छ र हजुरले जुन आश गर्नुभएको छ, जुन सपना देख्नु भएको छ, त्यो सपना पुरा होस् र धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर,
हजुरको फिल्मलाई सबैले माया गरिदिनुहोस्, सबैले मन पराइदिनुहोस् पनि भन्न चाहन्छु। अनि कस्तो तपाईँले यही क्षेत्रमा, यो मिडिया क्षेत्रमै अगाडि बढ्छु, म केही गर्छु, केही गरेर चाहिँ अगाडि केही नाम चिनाउँछु, अझै म रेस्लिङको पहिलो महिला मात्रै होइन कि टप छु यो मिडियालाई पनि भन्ने केही सोच गराउनु भएको छ?
मेरो एउटा सपना र ड्रिम भनेको चाहिँ अब मेन भनेको चाहिँ अब म रेस्लिङ क्षेत्रमा लागिसकेँ होइन। रेस्लिङले नै अब मलाई चिनाएको छ होइन। एउटा नेपालको अब प्राप्त जस्तै भइसकेको छु है, नेपालको प्रथम हुन सफल भएको छु।
हजुर हजुर, एकदमै प्रथम हुनुभएको छ।
अब प्रथम महिला भएको कारणले गर्दाखेरि पनि मैले अरू महिलाहरूलाई पनि डेभलप गर्नु पर्यो, विकास गर्नु पर्यो, त्यो मेरो कर्तव्य हो। त्यस कारणले नै गर्दा अहिले नेपाल वुमन रेस्लिङ फाउन्डेसन भनेर चाहिँ अफिस खोलेको छु।
हजुर हजुर।
अनि अब बिस्तारै अब गभर्मेन्टले सपोर्ट गर्यो भने, यदि नगरे तापनि आफूले सक्ने मबाट हुने होइन, एकदम मेहनत गरेर चाहिँ अब केही अब बजेटहरू जुटाएर चाहिँ महिला रेस्लिङ फाउन्डेसनहरूलाई चाहिँ डेभलप गर्ने सोच छ।
हजुर।
अब छिटोभन्दा छिटो चाहिँ महिला रेस्लिङ चाहिँ ट्रेनिङ सेन्टर खोल्दैछु म।
ट्रेनिङ सेन्टर खोलिदिनुहुन्छ।
अनि त्यसपछि यहाँ नेपालमा चाहिँ विकास गरेर चाहिँ एउटा डब्लुडब्लुई खेल्ने, नेपालको एउटा प्रतिनिधित्व गरेर जाने, त्यो चाहिँ मेरो सपना छ।
हजुरको सपना एउटा रेस्लिङ ट्रेनिङ खोलेर चाहिँ सबैलाई म मात्रै होइन कि अरू साथीहरूलाई पनि सिकाउँछु होइन, अरू महिलालाई पनि अगाडि बढाउँछु र प्लस यसमा चाहिँ म अभिनयलाई पनि स्थान दिँदै जान्छु होइन, अगाडि बढाउँदै जान्छु, त्यो सोच चाहिँ हजुरको छ।
हजुर,
हजुरको सोच पुरा होस्, हामी त्यही शुभकामना दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि हजुरले कतिको दुःख कतिको सङ्घर्ष गर्नुभयो यो क्षेत्रमा आउनको लागि चाहिँ?
सङ्घर्ष नगरी त कोही पनि सफल हुनै सक्दैन, सङ्घर्ष नै जीवन हो होइन।
हजुर।
सङ्घर्ष त धेरै गरेँ, त्यो सङ्घर्षको बारेमा बुझ्न चाहनुहुन्छ भने यति लामो छ होइन, त्यसलाई चाहिँ अब कम समय भएको कारणले गर्दा युट्युबमा गएर भगवती खड्का भनेर सर्च गऱ्यो भने चाहिँ त्यहाँ मेरो बायोग्राफी छ, त्यो हेरेर चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर, अवश्य पनि एकदमै निकै नै खुसी लाग्यो। अनि तपाईँको एउटा अभिनय पनि सुन्न मन लाग्यो, के छ अहिले?
अहिले नै
अहिले नै दर्शक श्रोताले कुरिराख्नु भएको छ होइन, एउटा अभिनय पनि सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ होला, छोटोमा सुन्न सक्छु।
हजुर, त्यो चाहिँ अब मुभीमा हेर्दा हुन्छ। अहिले मेरो चलेको हलदार सुन्तली होइन।
होइन, फेरि श्रोता दर्शकहरू चाहिँ रिसाउनुहुन्छ नि त, दर्शकहरू रिसाउनु भयो भने त गाह्रो हुन्छ नि त हामीलाई होइन।
हजुर,
अब गीत त गाइहाल्यो उसले होइन, भगवतीजीले गीत गाइसक्नुभयो र एउटा अभिनय पनि सुन्न मन लागिरहेछ होइन। तपाईँले जुन देख्नु भएको छ धेरै फिल्महरूमा काली, त्यसपछि हलदार सुन्तली लगायत धेरै फिल्महरूमा चाहिँ तपाईँको अभिनय देख्नु भएको छ होइन। कतिपयलाई मनपर्छ होला र कतिपयहरूलाई चाहिँ कस्तो खेलेको होला है, एउटा गुन्डाको रोल खेल्नु भएको छ नि होइन, गुन्डिनीको रोलमा चाहिँ खेल्नु भएको छ होइन। त्यो रोल हजुरले आफै रोज्नुहुन्छ अथवा कथाले मागेपछि?
कथाले मागेपछि हो।
कथाले मागेपछि र डेन्जरै हुनुहुन्छ हेर्दा पनि होइन।
हजुर हजुर, हेर्दा डेन्जर भयो भने मन चाहिँ एकदम सफ्ट छ है फेरि।
हजुर हजुर, अवश्य पनि सुन्न सक्दैनौँ अहिले तपाईँको अभिनय।
त्यही त ट्राई गर्दैछु कि के भनेर बोल्ने भनेर।
नै ठिक छ, हजुरलाई अहिले अलिकति गाह्रो
अभिनय भनेको म अहिले तपाईँसँग अन्तर्वार्ता लिनु यो नै अभिनय हो नि होइन।
अभिनय हो तर पनि
त्यसमा चाहिँ अब डायलग हुनु पऱ्यो कि होइन, अब डाइरेक्टर हुनु पऱ्यो, यो गर उ गर एङ्गल होइन, क्यामेराबाट चाहिँ बुझ्नुपर्ने हो।
डायलग हुनु पर्यो। हजुर हजुर हजुर।
अब के भन्ने अहिले त
तपाईँले जुन फिल्ममा खेल्नु भएको छ नि त्यो फिल्मको एउटा केही याद छैन हजुरलाई? छोटो डायलग त्यस्तो यादै हुँदैन है,
फिल्मको त यादै हुँदैन कि, जस्तो हिम्मतवालीमा छ एउटा,
त्यही भनिदिनुहोस् न त।
यस नाचगानको कार्यक्रम तेरो ग्रुपले होइन मेरो ग्रुपले गर्छ र म भनेको एउटा स्टार
वा हजुर, आउँदो रहेछ त, मनमा चाहिँ राख्नु भएको रहेछ, दिमागमा चाहिँ सेभ रहेछ होइन।
यस्तो टाइपको। हजुर हजुर, के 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 भनौँ भनौँ भइरहेको थियो, के भन्ने के भन्ने।
हजुर, निकै नै खुसी लाग्यो हजुरसँग धेरै कुराकानी गर्न पाइयो। फेरि फेरि पनि यस्तै मौका मिलिराखोस्, म त्यही कामना गर्न चाहन्छु। अनि अन्त्यमा चाहिँ हाम्रो दर्शक श्रोतालाई केही भन्न मन छ भने चाहिँ भन्न सक्नुहुन्छ।
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने नेपाली फिल्मलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु र नेपालमा महिला रेस्लिङ अथवा नेपाल रेस्लिङलाई चाहिँ हेरिदिनु हुन अथवा सहयोग गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, हाम्रो आफ्नो अमूल्य समय अलिकति भए पनि हामीलाई दिनुभयो, त्यसको लागि thank you so much.
धन्यवाद।
देखिसक्नुभयो कि हामी कुराकानी गरेका थियौँ आज भगवती खड्का युनिकासँग, नेपालको पहिलो महिला हुनुहुन्छ जुन रेस्लिङमा चाहिँ खेल्नु भएको थियो र त्यसै गरी विभिन्न फिल्महरूमा पनि अभिनय गरिसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गरेका छौँ र कस्तो लाग्यो हजुरलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। रङ्गमञ्च नेपाल युट्युब च्यानल